यो नेपालको गेट, नेपालको झन्डा ऊ पारि बनिरहेको गेट छ। त्यहाँ भारतीय एसएसबी चेकिङमा हुनुहुन्छ। उतापट्टि भारत पऱ्यो, यता नेपाल। यो सरजी, यो हामी यहाँ घुम्न आएको, यो मोटरसाइकल कहाँसम्म लग्न पाइन्छ, पार्किङ गर्न पाइन्छ? उता त जान पाइन्न होला कि नि?
पाइयो। तपाईँ तुलसीसम्म जानु पाउनुभयो?
त्यही हजुर म्याडम नमस्कार।
तुलसीसम्म
हजुर नमस्कार नमस्कार। हामी यहाँ कोइलाबास बजार, यति बेला हामी कोइलाबास बजार आएका छौँ। जिजु बाजेहरूले नुन बोकेको ठाउँ, बुवा आमाहरूले नजिकबाट बोके होलान्, हामी सदरमुकामबाट बोक्यौँ। अहिले घरमै पाउँछ कोइलाबास बजार। नेपाल र भारतसँग जोडिएको सीमा क्षेत्र। पुराना घरहरू सबै भड्केछन्। कता जाने बाटो बनिरहेछ। भारतले निकाले कि नेपालले निकाले, यो पुराना सबै घरहरू त होला नि होइन साथी, सबै भड्किएका छन्। रेस्टुरेन्ट लज पनि छ के अरे यहाँ होइन। कोइलाबास सीमा क्षेत्रमा आइयो है। अब कोइलाबास बजार, जिजु बाजेहरूले नुन बोकेको ठाउँ कोइलाबास बजार यही हो। घरहरू पुराना घरहरू छन्, हेर्नुहोस् त। यही घरमा त अलि नुन बोकेका होइन बुढापाकाहरूले। ऊ पारीतिर पनि हामी कोइलाबासमा छौँ। यति बेला यो कोइलाबासको दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ साथीहरू है। कोइलाबास गर्मी अत्यन्तै छ, घरहरू पुरा भत्केको जीर्ण अवस्थामा। उता पारी घर, यता घर। अहिले एकछिनमा घुम्नुपर्छ ल यो भित्रभित्र है। ओहो, बाँडर पो छ त अन्त, सायद राम्रो हुन्छ भन्छ नि त। अब नेपाल र भारतको सीमा क्षेत्रमा आइयो। यो नेपालतर्फ भयो, पारिपट्टि भारततर्फ। अब यो बाइक चाहिँ कहाँसम्म पार्किङ गर्न पाइन्छ है? कोइलाबास क्षेत्र, हामी कोइलाबासमा छौँ। सरजी, यो हामी यहाँ घुम्न आएको, यो मोटरसाइकल कहाँसम्म लग्न पाइन्छ, पार्किङ गर्न पाइन्छ? उता त जान पाइन्न होला कि नि?
पाइयो। तपाईँ तुलसीसम्म जानु पाउनुभयो?
त्यही हजुर, त्यो इन्ट्री गर्नुपर्छ होला नि।
तुलसीसम्म जानु पाउनुभयो?
धेरै टाढा छ यहाँ तुलसीपुर जान त।
हजुर, इन्ट्री गरेर 25 किलोमिटर।
टाढा छ।
कहाँदेखि आउनुभयो?
यहीँ घरैबाट आयो कि यहीँ कता कहाँ त्यहाँ अगाडिसम्म रोक्नु मिल्छ?
त्यहाँ अगाडि राख्न मिल्यो, वहीँ गेटसम्म लानु मिल्यो।
पार्किङ चाहिँ त्यहाँ दिन्न होला नि।
गेट हाम्रो हो, गेट पछिमा जान मिल्यो।
ए
त्यहाँ साइडमा राख्नु मिल्छ।
त्यहाँ राखेर एकछिन त्यो गरेर फोटो खिच्न पाइन्छ त्यही?
उतातिर अलि उनीहरूले दिन्न, यता चाहिँ हाम्रोतिर पाइयो।
हाम्रो त्यहाँ फोटो खिच्न पाइयो नि एकपल्ट है।
पाइयो।
क्यामेरा लिएर फोटो खिच्न पाइन्छ नि सर?
उनीहरूकोतिर खेद्नु, यतातिर खेद्न पाइयो जति पाइयो पाइयो।
यताबाट उता फर्केर खिच्न पाइन्छ? त्यही तपाईँहरूलाई सोधेँ।
उनीतिर गरेपछि खेद्न पाइएन, नजिक टाढा खेद्न पाइयो। उनीहरू आइयो।
हाम्रो तर्फबाट खिच्न पाइन्छ।
पाइयो।
हवस्, धन्यवाद सर। हवस् ल। हजुर म्याडम नमस्कार। हजुर नमस्कार नमस्कार। हामी यहाँ घोराइबाट यहीँसम्म आएको, यहीँ घुमेर त्यति राखेर चाहिँ फर्क्यौँ कि भने। उता अगाडि चाहिँ नजाउँ कि भने। अलि तुलसीपुर जान धेरै टाढा छ यहाँबाट। मिल्ला नि, त्यहाँ उहाँलाई पनि सोधेको थिएँ, त्यहाँनिर गएर एउटा फोटो खिच्न मन लाग्यो गेटमा चाहिँ मिल्छ होला। हवस्। भारत नेपाल, अरे हामीले कहाँ राख्ने त मोटरसाइकल? हामीले यहीँनिर राखेर फोटो खिचौँ होइन एउटा।
कस्तो राम्रो नेपाल छ यार है, सुन्दरता छ होइन, क्या मजाले कस्तो राम्रो छ होइन। उतापट्टि भारत पऱ्यो, यता चाहिँ नेपाल। यो कोइलाबास नाका क्षेत्र हो। पारिपट्टि एसएसपी प्रहरीले चेकिङ गरिरहेका छन् त्यहाँ। भारतीय सुरक्षाकर्मीहरूले भने नेपाली सुरक्षाकर्मीले यता हामीलाई पनि सोध्नुभयो, हजुरहरूलाई देखाएका छौँ। पारिपट्टि भारत है, यो भारत हाम्रो नेपालको झन्डा टक्क यतातिर छ। अनि यो भारतको क्षेत्र पऱ्यो उता, यता चाहिँ नेपाल। यो कोइलाबास नाका क्षेत्र हो। हामी यति बेला कोइलाबास नाकामा छौँ। पारिपट्टि भारत, वारिपट्टि नेपाल। यो नेपालको गेट, नेपालको झन्डा ऊ पारि बनिरहेको गेट छ। त्यहाँ भारतीय एसएसबी चेकिङमा हुनुहुन्छ। उतापट्टि भारत पऱ्यो, यता नेपाल। यो नेपालको गेट हो है, यो नेपालको गेट हो। नेपाल यतातिर, पारिपट्टि भारत। नेपाली झन्डा फल्या कस्तो राम्रो छ यहाँ चाहिँ है। पारिपट्टि भारतीय एसएसबी चेक गरिराख्नु भएको छ। उता जान मिल्दैन, पारिपट्टि चेकिङ भइरहेछ। पारी भारत पऱ्यो, पारी यता नेपाल। गजब छ है।